प्रधानमन्त्री प्रचण्ड उपस्थित रहेको एक कार्यक्रममा आज शनिबार 3 मिनेटमा 3 पटक बिजुली बत्ती गएपछि केही बेर सन्नाटा छाउन पुग्यो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, मुख्यमन्त्री लगायत विशिष्ट व्यक्तित्वहरू समेत रहेको अवस्थामा लाइन जाँदा उपस्थितहरू आश्चर्यचकित परेका थिए। जीवन विज्ञानद्वारा लुम्बिनीको अन्तर्राष्ट्रिय सभा हलमा साप्ताहिक सञ्चालित चक्र विज्ञान कार्यक्रममा प्रधानमन्त्री पुगेपछि वक्ताहरूले बोल्ने क्रममा बिजुली बत्ती झ्यापझ्याप गएको हो। केही बेर सुनसान भए लगत्तै जीवन विज्ञानका प्रशिक्षक रमेश नेपालले सहभागीहरूलाई बोर नहोस् भनेर ताली बजाएर हलमा सहभागीलाई हौसला थपेका थिए। हास्य कलाकार मनोज गजुरेलले प्रचण्डको क्यारिकेचर गर्दै प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा यसरी लाइन जानु नहुने भन्दै व्यङ्ग्य गरेपछि गडगडाहट ताली बजेको थियो। झण्डै 6000 उपस्थित रहेको चक्र विज्ञानको समापनसहित सङ्कल्प कार्यक्रममा लाइन जानु दुखद कुरा भएको स्थानीय समेतले दुखेसो पोखे। प्रधानमन्त्री प्रचण्ड हेलिकप्टरमा लुम्बिनी पुगेका थिए। झण्डै 3 घण्टासम्म बसेर सम्बोधन गरेका प्रधानमन्त्रीले क्रान्तिको नेतृत्व गर्ने अवसर आफूले गरेकोले शान्तिको नेतृत्व पनि गर्ने जिकिर गर्दै योग, ध्यान, प्राणायाम जीवनको अभिन्न अङ्ग भएकोले आगामी बजेट मार्फत नागरिकको स्वास्थ्यको लागि अनिवार्य ध्यान दिइने बताए। मुख्य राजनैतिक दलका नेताहरू समेतको बाक्लो उपस्थिति रहेको कार्यक्रममा 5 बुँदे संकल्प घोषणा पत्रमा हस्ताक्षर समेत गरेका छन्। हस्ताक्षर गर्नेहरूमा प्रधानमन्त्री प्रचण्ड, नेकपा एमएसका अध्यक्ष माधव नेपाल, उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोख बहादुर महरा, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे, सङ्घीय संसद सदस्य वासुदेव घिमिरे, जनमत पार्टीका महामन्त्री चन्दन सिंह, लुम्बिनी प्रदेशको प्रमुख सचिव राधिका अर्याल, पूर्व मुख्य सचिव लीलामणि पौडेल, श्रद्धेय सद्गुरुदेवहरू एलपी भानु शर्मा र रमेश नेपाल र जीवन विज्ञान प्रतिष्ठानको अध्यक्ष देवी शर्मा रहेका छन्।